प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा पहिलो प्रधानमन्त्री बनाउन चाहेको बताएपछि नेपालको पहिलो महिला प्रधानमन्त्री को बन्लान् भन्ने चर्चा र बहस सुरु भएको छ। प्रधानमन्त्री ओलीले नै प्रधानमन्त्री महिलालाई बनाउने भनेपछि अहिले महिला नेत्रीको खोजी हुन थालेको छ। महिला प्रधानमन्त्री बन्ने योग्य व्यक्ति को होलान् भन्ने कौतूहलता पनि बढेको छ। पहिलो महिला प्रधानमन्त्री बन्न सक्नेमा सबैभन्दा बढी सम्भावना पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको देखिन्छ। अहिले देखिएका महिला नेत्रीमा कंग्रेसबाट आरजु र एमालेबाट विद्या बाहेक कोही पनि भावी प्रधानमन्त्रीको लाइनमा देखिँदैनन्। तर राष्ट्रपतिबाट विदा भएकी भण्डारी अहिले सांसद छैनन्। यही संसदको कार्यकालमा सम्भावना भएको आरजु मात्रै देखिन्छन्। परराष्ट्रका मन्त्रीका रूपमा भारत भ्रमणमा गएका बेला प्रधानमन्त्री सरहको महत्व पाएपछि आरजुलाई धेरैले पहिलो महिला प्रधानमन्त्रीका रूपमा हेरेका छन्। भारतको ग्रीन सिग्नल पाएका आरजुलाई प्रधानमन्त्री ओलीले पनि बल पुग्ने गरी अभिव्यक्ति दिएपछि अब पार्टीमा पनि उनले माहौल बनाउने चर्चा हुन थालेको छ।
म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले मात्रै नभएर कंग्रेसकै नेताहरूले पनि नेपालले छिट्टै महिला प्रधानमन्त्री पाउने बताउँदै आएका छन्।
महिलाहरूलाई जति आकर्षित गर्नुहुन्छ त्यति हामी सफल हुन्छौँ। महिलाहरूलाई ब्याक बेन्च बनाएर होइन, अगाडि सार्नुपर्छ। म त चाहन्छु कि महिला प्रधानमन्त्री होस् भनेर। अब आउँदो दिनहरूमा मलाई लाग्छ महिला प्रधानमन्त्री पनि तपाईँहरूले पाउनुहुन्छ।
भारत भ्रमणपछि आरजुको प्रभाव र पहुँच कंग्रेस र सरकार दुवैतिर बढ्न थालेको देखिएको छ। प्रधानमन्त्रीलाई नदिएको सम्मान भारतले आरजुलाई दिनुले पनि अब उनी ठूलो पार्टीको शक्तिशाली नेताको रूपमा दरिँदैछिन् भन्ने प्रश्न भएको छ। संस्थापन पक्ष फुटेर छरपष्ट हुनुले पनि आरजुको दिन खुलेको रूपमा व्याख्या हुन थालेको छ। देउवापछि बालकृष्ण खाँडले अप्ठ्यारो पार्न सक्ने भए पनि उनीमाथि लागेको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाले सबै कुरा समाप्त पारिदिइसकेको छ। यता संस्थापन इतर शेखर गगन समूहले फुटेपछि देउवालाई आफू अनुकूलको नेतालाई जिम्मेवारी सुम्पिने स्थिति सहज भएको छ। छैठौं पटक प्रधानमन्त्री बन्ने पालो कुरेर बसेका कंग्रेस सभापति देउवाको पार्टीभित्रै विरोध हुँदै आएको छ। कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दुई पटकभन्दा बढी प्रधानमन्त्री बनाउन नहुने प्रस्ताव गरेका छन्। यता देउवाको चाहना भने ज्योतिषीले भने अनुसार 7 पटक प्रधानमन्त्री हुनेछ। तर देउवालाई बारम्बार प्रधानमन्त्री बन्नबाट रोक्न कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश लागि परेका छन्। त्यसैले आफू प्रधानमन्त्री बन्न नपाए देउवाले श्रीमती आरजुलाई अगाडि बढाउन सक्ने धेरैको बुझाइ छ। अर्कोतर्फ ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेपालको पहिलो प्रधानमन्त्री बनाउन चाहेको चर्चा पनि छ। ओलीले भण्डारीलाई नै पहिलो महिला प्रधानमन्त्री बनाउन खोजेको एमाले जनको अटकलबाजी छ। दुई कार्यकाल राष्ट्रपतिको भूमिका निर्वाह गरेकी विद्या भण्डारीको चाहना पनि देशको कार्यकारी हुनेछ। सक्रिय राजनीतिमा आउने उद्देश्यले नै 7 वर्षपछि शीतल निवासबाट बाहिरिएकी भण्डारी एमालेको सदस्य नवीकरण समेत गरिसकेकी छन्। भण्डारी चाँडै सक्रिय राजनीतिमा आउने र 84 सालको निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार बन्न सक्ने धेरैको बुझाइ छ। भण्डारीले पनि राज्यको नेतृत्व लिन महिला अघि सर्नुपर्ने दावी गर्दै आएकी छन्।
नेतृत्वमा रहेका महिलाहरूले पेसा, वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा समेत पहलकदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनु पर्दछ।
आधा आकाश ढाकेका महिलाहरूलाई अहिले राजनीतिक दलहरूले 33% अधिकारमा मात्रै सीमित गरेका छन्। अझै पनि नीति नियम बनाउने ठाउँमा महिलाको भूमिका सक्रिय छैन। पार्टीको निर्णायक ठाउँमा समेत महिला पुग्न सकेका छैनन्। निर्वाचनमा टिकट वितरण गर्दा समेत महिलालाई समानुपातिक राख्ने परिपाटी छ। त्यसैले नेपालमा पहिलो महिला प्रधानमन्त्री को र कहिले बन्छन् यसै भन्न सक्ने अवस्था छैन।